अनि के छ? यो चाहिँ नमराज होइन, ऊ चाहिँ मोहन भयो। अनि हाम्रो यहाँ चाहिँ कल्याण, अनि तिमी चाहिँ म राजेन्द्र है। भ्यू हेर्नु न गाइस, भ्यू तल त्रिशुली खोला है, त्रिशुली खोला भनौँ नदी, अनि तलको हरियाली दामी दामी। ऊ माथि माथि पनि गाउँ छ है, कस्तो बवाल बवाल ठाउँ छ क्या, नेपाल हो नि त।
सोचेको पनि थिएनौँ कि हामीले यस्तो बवाल क्या अब सिसन दाईहरूले भेट्न पाउँछौँ होइन। यतापट्टि यता चाहिँ मैलिङ झर्ना, अनि यता हुनुहुन्छ हाम्रो सिसन दाई क्या, अति बवाल क्या, अति बवाल। सो त्यहीँ गएर भेटौँ है।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to channel. Guys are fine है, अनि म पनि सन्चै छु। सो आज चाहिँ स्याटरडे, सो राइड जान लाग्दैछु होइन। अनि केटाहरू मलाई धादिङमा कुरिरहेको छन्, 7:30 बजे भेट्ने भन्दै थिएँ, तर अहिले 7 बजिसकेको छ होइन। त्यहाँ जान पनि टाइम लाग्छ, सो एकदम ढिला भइसकेको छ। केटाहरूलाई ढाँटिरहेको छु मैले चाहिँ। सो एकैचोटि गएर अब धादिङको महादेव बेसी भन्ने ठाउँमा होइन, हुलाक डाँडामा बसिरहेको छ अरे केटाहरू। सो त्यहाँ गएर भेट्छौँ है त हामी।
को अर्को आएन नि। अनि के छ? यो चाहिँ नमराज होइन, ऊ चाहिँ मोहन भयो, अनि हाम्रो यहाँ चाहिँ कल्याण, अनि तिमी चाहिँ म राजेन्द्र है। अनि यो अर्को को जाने हो? यति हो, यति हो। केटाहरू अब हिँड्ने होइन। सो अब चाहिँ हामी हिँड्यौँ यहाँदेखि है। अब हाम्रो राइड सुरु भइसक्यो होइन। यहाँ टक्क चिया सिया खायौँ, चिया बिस्कुट। हाम्रो यात्रा भनेको चाहिँ ठ्याक्कै यो मैलिङ झर्ना हो, रसुवामा पर्छ होइन जुन चाहिँ। अनि यहाँ चाहिँ हाम्रो कल्याण होइन। सो अब यहाँबाट तल गएर तेल हाल्न पर्छ बाइकमा होइन। दुई लाइन मात्र छ बाइकमा तेल पनि। लगभग यहाँदेखि अझै 55 किलोमिटर जानुपर्ने छ। टोटल 90 किलोमिटर थियो, म यहाँ 36 किलोमिटर आइसकेँ। RM 250 गयो काले कल्याण लुरे। यहाँदेखि बाइक कुदाउन पनि मजा आउँछ क्या, एकदम सिधा सिधा बाटो हुन्छ होइन। यस्तो टर्निङहरूमा पनि देखिन्छ गाडीहरू प्रायः। सो अब तेल पनि हालिभ्याएँ है। अब हामी चारजना छौँ ट्याक्क, एउटा RM कालेको, अर्को हर्नेट 160 कल्याणको, अनि अर्को साथी छ ट्याक्कै नाम याद भएन, अनि पछाडि मोहन बसिरहेको छ होइन। सो अब जाँदैछौँ हामी यहाँदेखि, हरियालीहरू जानुपर्छ है, सर नेचरको आनन्द लिई है। र अर्को कुरा मेनली भनेको यस्तो खाल्टाङखुल्टुङ भइदिन्छ क्या बाटोमा, हाइवेमा चाहिँ त्यही विचार गर्नुपर्छ, कुदाउन त कुदाउन पर्छ है, आफूले कतिको कन्ट्रोल गर्न सकिन्छ त्यो अनुसारले कुदाउनु पर्छ। यस्तो खालकोहरू आइदिन्छ, डेन्जर हुन्छ क्या यस्तोले गर्दाखेरि। सो त्यही हो, सबैजना राइड सेफ है। मिठो कर्नरिङ लाग्छ क्या यो ठाउँ चाहिँ मिठो कर्नरिङको लागि। ल केटाहरू कस्तो अल्छी यार, जाम न जाम यार, यस्तो मिठो कर्नरिङ छ, मजा आएन नि केटा हो। सुई सुई जानुपर्ने यार कर्नरिङमा। यस्तो मजा लाग्छ क्या कर्नर चाहिँ, कर्नर is love क्या गाइस, कर्नर is love. आरएममा dot tyre छ, सो अलि कर्नरिङ हान्न गाह्रो हुन्छ है, अफरोड भएर उसलाई सजिलो हुन्थ्यो। यस्तो खालको आइदिन्छ क्या, सिधा बाटोमा त फेरि उसले पेलिहाल्छ होइन। यहाँ छ हाम्रो फेरि अर्को राइडर केटा है, उसको पनि युट्युब च्यानल छ है, चेक गरिदिनु होला। भर्खर स्टार्टिङ गर्दैछ उसले पनि, उसको नाम चाहिँ कल्याण लुरे छ है, टक्क दामी छ उसको पनि, मोबाइलबाट गर्दैछ उसले आज। सो गल्छी बजार चाहिँ आइपुग्यौँ हामी। अब यहाँदेखि यता नुवाकोटपट्टि जानुपर्छ हामी है, यहाँदेखि राइट टर्न लिएर गल्छी बजार यही नै हो है।
ठिक छ, गर्मी महिनामा त लास्ट गर्मी हुन्छ। के छ काले?
ठिक छ।
यसलाई चिन्ने गाह्रो हुन्छ, अहिले पछि चिनाइदिन्छ। यो चाहिँ काले हो हाम्रो। ल जाऊँ, ल जाऊँ। गाह्रो छ अब भ्लगिङ गर्नको लागि, त्यस्तो हुन्छ है। मोबाइल राख्यो टक्क मिलाउनु पऱ्यो होइन। सो अब निस्किन्छौँ यहाँबाट पनि हामी। अझै 50 किलोमिटर जति बाँकी छ हाम्रो है। केटाहरू त्यो कुदाउँछन्। मेन हाइवे भन्दा पनि यताको बाटो चाहिँ अति बवाल रहेछ क्या है। भर्खर नयाँ पिच होला सायद यो है, पहिला थिएन यस्तो, त्यही भएर पनि हुनसक्छ। तर अति बवाल छ क्या रोड चाहिँ, त्यही सिन्धुलीको जस्तै छ क्या। सिन्धुली फ्लप खान्छ केटा हो सिन्धुली। सो तारुका नुवाकोट जाने बाटो चाहिँ यही नै हो होइन। यहाँदेखि पर गएर माथि डाँडा डाँडा जानुपर्छ। यहाँदेखि झुलुङ्गे पुलबाट क्रस गरेर जानुपर्छ तारुका नुवाकोट। त्यहाँ चाहिँ मेला लाग्ने गर्छ है माघे सङ्क्रान्तिको दिन। त्यहाँ चाहिँ गोरु जुधा मेला हुन्छ। सो मेरो पहिलाको भ्लग पनि हेर्न सक्नुहुन्छ, मोबाइलबाट गरेको थिएँ त्यति बेला। सो त्यही नै केटाहरू तोप अगाडि पुगिसकेँ। सो अब उनीहरूले पनि भेट्नुपर्छ। बाटो चाहिँ अक्खा हो क्या यार। क्या चिल ठाउँ छ क्या फेरि यो, हेर न दामी होइन त। यहाँ खोला, यहाँ रोड, यता पहाड, अनि यहाँ हाम्रो केटाहरू होइन, कम्बिनेसन खतरा छ। कुन खोला हो चाहिँ थाहा भएन, तर बब्बाल छ होइन। टाढी ए यताको त्रिशुली र यताको टाढी खोला होइन, दामी छ। केटाहरू आइरहेछन् है। सो यो ठाउँलाई चाहिँ देवघाट पनि भन्दो रहेछ होइन। ठ्याक्कै पछाडि मोहनले आएर भन्ने, हामीलाई त थाहा थिएन, नयाँ पहिलोचोटि हो नि त यहाँ यता यो बाटो आइरहेको। सो त्यस्तो साह्रो थाहा छैन। देवघाट मन्दिर पनि रहेछ यहाँ। देवघाट नुवाकोट बजार आइपुग्यो होइन, देवघाट बजार नुवाकोट अघि नै लागेको हामी। सो अहिले चाहिँ हामी बट्टार बजार आइपुगेको छौँ। बट्टार बजार पनि ठिकै रहेछ है। बट्टार विदुर के के हो सायद यो विदुर 4 बट्टार, बट्टार चाहिँ रहेछ मेन। अब यहाँबाट हिँड्यौँ हामी बट्टारदेखि त्रिशुली पुगेर टक्क खाना खानुपर्छ। सैनिक इलाका, सो यस्तोमा चाहिँ त्यति बटार्नु हुँदैन है, बिस्तारै बिस्तारै हिँड्नुपर्छ। सैनिक इलाकाको भने छुट्टै हुन्छ कि यहाँको नियम नै। अस्ति हामी यही नवराज अनि कल्याण म गएको थियौँ शिवपुरी पनि है। शिवपुरी मुहान पानी जानु भनेर गएको, भिडियो पनि राम्रोसँग खिचेको रहेन रहेछ। अनि त्यसपछि क्रस फायरले जानु पनि दिँदो रहेछ। सो हामी त्यहाँ पुगेनौँ पनि, त्यो भ्लग पनि राम्रो भएन। सो त्यत्तिकै भयो। सो सैनिक इलाकातिर चाहिँ त्यस्तो रेस्ट्रिक्सनहरू हुन्छ क्या, बिस्तारो चलाउनु पर्ने होइन, लाउड साउन्ड गर्न नपाउने त्यस्तो हुन्छ सैनिक इलाकामा, नर्मल एरियाभन्दा फरक हुन्छ त्यहाँ। त्रिशुली बजार आइपुग्यो हामी। अब यहाँ बसेर खाना खानुपर्छ, गोप्रो चार्जमा राख्नुपर्छ होइन, टक्कसँग एकछिन रेस्ट पनि लिनुपर्छ। त अब चाहिँ हामी खाना खान्छौँ होइन यो होटेलमा। के छ कल्याण?
एकदम ठिक छ।
एकदम ठिक छ नि। अनि हाम्रो मोहनलाई के भनौँ म हो,
के भनौँ म, कुन कुन खाने हो केटा? मटन, चिकन, बफ?
सो अब खानासाना खाइयो है यो होटेलमा। अब निस्किन्छौँ मैलिङपट्टि। उता पारीबाट पनि जानु मिल्छ, त्यो तलको बाटो, त्यो चाहिँ अफरोड हो। अनि हामी चाहिँ बरु अलि टाइम लागोस्, अलि राम्रै बाटो जाऊँ भनेर। एउटा मात्र डर बाइक छ नि त, हामीहरूलाई अलिक गाह्रै हुन्छ। अब यस्तो तातिरहेको हुन्छ सिट है, हाई गर्मीवाला फिल हुन्छ नि अब। ओहो हो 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 तातेको। अब बिस्तारै आनन्दले गइन्छ, भर्खर खाना खाएको छौँ, चट्टसँग गएर झर्नामा रैला हान्नुपर्छ। नुवाकोट पनि बबालै ठाउँ रहेछ है, कस्तो बबाल हरियाली छ क्या। अब यहाँ FZ 250 कुदाउँछ सोल्टीले।
उत्सव ब्रो रहेछ होइन ऊ चाहिँ। ओहो कस्तो तराईमा गएको भाइब्स आइरहेछ क्या मलाई पुरै होइन, पुरै सम्मु क्या, टक्क बेला बेलामा सम्मु होइन, बेला बेलामा यस्तो कर्नरिङ हान्ने टर्निङहरू है, बबल मजा हुन्छ नि। टर्निङले मात्र हुँदा नि झ्याउ हुन्छ होइन, अनि सिधा सिधा दुइटै कम्बिनेसन गर्दा दामी क्या। सो अब यहाँदेखि चाहिँ कता हो होइन, हामी उल्टो बाटो आयौँ कि क्या हो?
होइन,
यतै हो।
ओइ यो बाटो त ड्याम जान्छ होइन, यो बाटो हो क्या मेन बाटो।
यो कहाँको के को ड्याम?
त्रिशुलीको ड्याम।
त्रिशुली ड्याम यहाँ छ, त्रिशुली ड्याम यता हो अरे। अब ठ्याक्कै थाहा भएन, म उता पर पुगेर आउँछु है त। त्रिशुली ड्याम भनेको छ, तर अरे बल्ल खाने चाहिँ रहेछ नि त। बाटो चाहिँ दामी छ क्या, त ठाउँ चाहिँ सही छ है। सो अब धेरै पर नजाऊँ, फर्किनुपर्छ। ठ्याक्कै कताबाट हो थाहा छैन। सो कल्याण सोध्न गएको छ, यतै हो। ल गाई चाहिँ यतैबाट रहेछ है। यस्तो हुन्छ क्या नचिनेको ठाउँमा आउँदाखेरि केही, तर केही छैन, हामी घुम्नै भनेर आएको हो नि त होइन, हामी घुम्नै भनेर आएको हो, अनि तपाईँहरूलाई घुमाउन भनेर सो घुमिरहेछौँ हामी है। बाटो सही छ नि त। त्रिशुली चाहिँ तल बगिरहेछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अति बबाल ठाउँ क्या, अति बबाल। ओ केटाहरू यो हो नि त मजा। ए सेल्टी। अब हाम्रो बाइकले कति गाह्रो हुन्छ क्या यो, तर केही छैन है, खासै धेरै अफरोड पनि छैन। तर यो हो क्या मजा सोलो राइड, के अरे सिङ्गल सिङ्गल हिँड्नुको। डबल भयो भने झ्याउ हुन्छ क्या केटाहरू, एउटामा डबल छैन नि पछाडि अर्किसक्यो, छिनमा पिच रोड छिनमा अफ रोड है, त्यो मजा हुन्छ नि त। सधैँ एउटै रेसिपी हिँड्नुको त के मजा हुन्छ है। ओ यो ठाउँमा सिसन दाइले भिडियो बनाएको थियो यार, यतिबाट होला र
यो त होइन कि जस्तो लाग्यो रे मलाई।
म सोधेर आउँछु है त। यहाँ यो पानी भएको बेलामा सिसन दाइले भिडियो बनाउनु भएको थियो यार यो ठाउँमा। राजे, यो मैलुङ झर्ना जाने कताबाट हो?
मैलुङ
हजुर, मैलुङ झर्ना छ नि, झर्ना
यता पुग्छ फेरि मलाई याद भएन।
याद भएन? सो अब अफरोड सुरु भइसकेको छ है, गाउँभित्र कता कता डुल्दैछौँ हामी, सायद बिस्तारै पुगिन्छ भन्ने आशा छ होइन। हामी यता नयाँ भएर होला खासै राम्रोसँग थाहा नै भएन बाटोहरू। सो यस्तो बाटो हिँड्दैछौँ हामी। राम्रो चिज हेर्नलाई कहाँ सजिलो छ र केटा हो। यतै यतै छ, यतै यतै हो, बिस्तारै हिँड्नु बिस्तारै। पुरै धानबारीको छेउछेउ हिँड्दैछौँ हामी है। गर्मी चाहिँ उत्पातै भइसक्यो होइन, यहाँ त्यति कुदाउन मिलेको छैन नि त, अफरोड छ, फेरि सानो सानो डल्ला डल्ला ढुङ्गाहरू रहेछ क्या, गाह्रो हुन्छ यस्तोमा। हल्का बाल्ला जस्तो भइदिएको भए सजिलो हुन्थ्यो। हामी अघि ड्यामपट्टि नआइकन सिधै त्यताबाट गएको भए यता आइपुगिँदैछ है। पिच रोड धेरै जान्ने भएर उताबाट छिर्यौँ हामी। खिन्चेत आइपुग्यौँ हामी। अब यतैबाट त होला नि, ल जाऊँ न।
अब त यहीँबाट हो।
कस्तो दामी डाँडाकाँडा छ क्या यार धानबारी है, चट्ट एकदमै राम्रो ठाउँ रहेछ क्या यो। यो ठाउँ चाहिँ त्रिशुलीबाट माथि आएपछि नुवाकोटमा चनौटे 15 किलोमिटर आइपुग्यो है। यस्तो बवाल दामी भ्यू छ है, यस्तो भ्यू हेर्दै हिँड्न, यता सानो झर्ना होइन, हाम्रो साथीभाइ त्यति भएपछि के चाहियो। भ्यू हेर्नु न गाइस, भ्यू तल त्रिशुली खोला है, त्रिशुली खोला भन्दा पनि नदी, अनि तलको हरियाली दामी दामी। माथि माथि पनि गाउँ छ है, कस्तो बवाल बवाल ठाउँ छ क्या, नेपाल हो नि त। आइच बाटो अप्ठ्यारो भए पनि भ्यूले गर्दा चाहिँ मन हल्का आनन्द एकदम चिल भइदिन्छ है। ओ सानो सानो झर्ना देख्न सुरु भइसकेको छ है। अब अति दामी हो क्या घरहरू हेर, यो भुइँचालोले गर्दा भत्केको थियो होला सायद है। सो अहिले चाहिँ हामी झर्नाको नजिक नजिक आइपुग्यौँ है। ऊ ट्याक्कै त्यो पारी डाँडा डाँडामा छ है, एउटा दुईवटा तिनवटा झर्ना छ होइन। अब ठ्याक्कै एक्ज्याक्ट हामी जाने कुन चाहिँ हो थाहा भएन, तर सकेसम्म तपाईँहरूलाई म देखाउने कोसिस गर्छु त्यो झर्नाहरू। अति बवाल देख्न थालिसकेको छ यहीँबाटै। हो अफरोड भयो भने यत्तिको भयो भने चाहिँ मजा हुन्छ क्या कुदाउनलाई हाम्रो लागि, डरको भन्दा नि। साथीहरूमा एउटाको मात्र डट बाइक भएपछि नि त्यस्तो हुन्छ क्या, अगाडि गयो कुरेर बस्नु ल फस्यो यार केटाहरू। ओर्लामा ल ल ग्रुपमा एउटाको मात्र क्रसर भयो भने गाह्रो छ, कुरेर बस्नुपर्छ जति कुरा हो नि होइन। ल जाउँ न, यस्तो नै हो कुदाउने हामीले। ओ खोला भइसक्यो अब। त्रिशुली यहीँ छ क्या, यहीँ केटा हो, त्रिशुली यहीँ छ है। धन्न पानी परेको भए भए यतासम्म आइपुग्थ्यो क्या यहाँको खोला। अब्बा झर्ना त यो हो त, यो हो त झर्ना, क्या बवाल छ त। आमामा रोकेर हेर्न मन लाग्यो यार, बाफ्रे। झर्ना हेर्नु न, मैलिङ झर्ना हो गाइस, अति बवाल अति बवाल है। यहाँ चाहिँ मेरो बाइक है, केटाहरू उता, अनि मैलिङ झर्ना यहाँ।
आम्मामा झर्नै झर्ना क्या, अब यता झर्ना उता नि झर्नै झर्ना छ क्या। अति बवाल ठाउँ यार, अति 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 बवाल ठाउँ हो यार है। बस कडा हो क्या ठाउँ चाहिँ। कम बवाल छ त। त्यहाँ पारि पनि झर्ना छ होइन, अनि यहाँ पनि झर्ना क्या, मैलिङ झर्ना। अति बवाल, मान्छेहरू सब आफ्नै तालमा छन् है। यस्तो मजाको ठाउँ यार है, अति बवाल ठाउँ होइन त। विनायक कुइकेल दाइ पनि हुनुहुन्छ है त्यहाँ। ओइ विनायक कुइकेल चिन्छ? विनायक कुइकेल, विनायक कुइकेल चिन्छ? सुशान्त बानियासँग हिँड्ने विनायक कुइकेल चाहिँ छ।
फाइनली हामी यो मैलिङ झर्ना आइपुग्यौँ है। अनि एउटा खुसीको कुरा क्या, यहाँ पर हामीले सिसान दाईहरू हुनुहुन्छ है, विनायक कुइकेल दाईहरू हुनुहुन्छ है। सो उहाँहरूलाई गएर भेटौँ होइन। सोचेको पनि थिएनौँ कि हामीले यस्तो बवाल क्या अब सिसान दाईहरूलाई भेट्न पाउँछौँ होइन। यहाँ यतापट्टि यता छ मैलिङ झर्ना, अनि यता हुनुहुन्छ हाम्रो सिसान दाई क्या। अति बवाल क्या, अति बवाल।
त्यहीँ गएर भेटौँ है त।
हामी केटाहरूलाई भेट्यो है। ल सबैजनालाई भेट्यो है, एकछिन रमाइलो भएछ है। भ्यू पनि पछाडि गजब छ, कहाँ छ खै पछाडि ठुलो झर्ना छ, पहिला नै आएको ठाउँ हामी। र केटाहरूलाई भेट्यो। आरएस भ्लग सब्सक्राइब हानौँ, यसो हेर्दै गरौँ, दामी दामी कन्टेन्ट आउँदै गर्छ। केटाहरू लास्ट मिहिनेत गरेर यहाँसम्म पुगेर रहेछ होइन त ब्रो?
सही हो, सबले सब्सक्राइब गर्नु है।
ल thank you, thank you.
Thank you.